उनीहरूको फेरि आफ्नो उयो रहेछ नि त, उयो क्या हो लुगाहरूको।
नमस्ते, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगको साथमा। तपाईहरुको सामु उपस्थित भइसकेको छु। सम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला अनि लाइक एन्ड सब्सक्राइब अनि कमेन्टमा मेरो कमी कमजोरीहरू पनि भनिदिन नभुल्नुहोला भन्दै। सो यहाँ चाहिँ हाम्रो गुरुको तस्बिरमा दियो कलश बाल्ने चलन भएको कारणले उहाँहरूले चाहिँ दियो कलश सरसफाइ गर्दै हुनुहुन्छ।
मूल कति होइन आसे पेखन्दा नर्मल भन्दा मच खाबे खा नखाए बिसिङको डोर है जो स्त्रेङ भएर जुन यति देमोला सरान्दनी खबरा
उहाँ चाहिँ दाजु अनि भान्जा अनि दाजु भएर दियो कलश सरसफाइ गर्ने कार्यक्रम गरिराख्नु भएको छ। सो अहिले चाहिँ यहाँ दियोभित्र बत्ती राख्ने कार्यक्रम भइरहेछ।
एउटा लगाउँदा एक घन्टा लाउँछ कान्छीले।
अनि यहाँ चामल राखेर मात्रै क्यान्डल राख्ने रहेछ, किनभने यो चाहिँ धेरै गहिरो भएको कारणले, होइन दाजु?
अनि यो फेद आँट्दैन नि त, हेर्नु न, यस्तो हुन्छ क्या।
अन्त फेद पनि आँट्दैन अरे, सो त्यही भएर रहेछ। मैले चाहिँ यो काम फर्स्टपल्ट गरिरहेको छु, मलाई चाहिँ थाहा छैन। ए अन्त त्यो माथि चामल राख्ने अनि यो चाहिँ अट्दो रहेछ यसरी, होइन दादा? ल ठिक छ। सो अहिले चाहिँ हामी गुरुको फोटोमा लगाउने माला उनको तयारीमा छौँ। अनि फुल चाहिँ हामीसँग यस्तो मात्रै छ। अन्त यही फुलहरू मिलाएर अनि नानाले चाहिँ फुल राम्रो भन्दै हुनुहुन्छ अनि अगुङको लागि बिउ पनि माग्दै हुनुहुन्छ।
कति राम्रो फुल कान्छी, आगो चाहिँ मलाई पनि दिनु है। यसको नि अब जरा कि के लानुपर्छ बारीमै
अनि म चाहिँ अब यहाँनिर स्याउ बोकेर रेडी भइरहेको छु माला उन्नको लागि। मैले चाहिँ स्टिल माला उनिराखेको छु। फुलहरू चाहिँ सबै नानाहरूले छुट्याइदिइसक्नु भएको छ, आधी जति पुऱ्यायो। अहिले तपाईँहरूलाई म पुरै माला उनेको पनि देखाउँछु है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ संसारकै राम्रो माला बनाइसकेको छु मैले उहाँ फाल्गुनन्द गुरुज्यूको फोटोमा अर्पण गर्नको लागि। देख्न सक्नुहुन्छ पहेँलो र सेतो गोदावरीले एकदम राम्रो फुल बनाइसकेको छु माला। अब देख्न सक्नुहुन्छ एकछिनमा हामी उहाँको तस्बिरमा यो माला राखेर दियो बत्ती अर्पण गरेको पनि देख्न सक्नुहुन्छ। यो फोटोमा माला राख्दै चाहिँ मालाको लोट हुन्छ भनेर अनि झर्ने ढल्ने सम्भावना हुन्छ नि त, त्यही भएर नानाले चाहिँ डबल राइजा लाएर निकाल के अरे टाँसेर राख्नु भएको छ। अब नानाले बिस्तारै लगाउनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो महागुरु फाल्गुनन्दको तस्बिरमा माला लगाएर रेडी अवस्थामा राखिसकेको छु मैले।
कस्तो राम्रो देखेँ पुज्नलाई होइन।
पुज्नलाई अब केही बेरपछि सबैजना कामबाट आउनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो माङ पाउनुहुन्छ अनि उहाँले चाहिँ विधि गर्दै हुनुहुन्छ उहाँको मिसेसलाई।
यो चाहिँ आफै
के हो त्यो दादा? तिल पानी वाजङ चावाले यो चाहिँ के गर्नुभएको?
यो सुन वजन भन्छ यस्तो प्रकारको विधि भयो त्यो। अब यो चाहिँ सुन पानी, चाँदी पानी, यो के भन्छ दुबो पानी हो यो खाने।
चोखिएको रहेछ, मलाई चाहिँ थाहा छैन। ए अब मेरो पनि पालो आयो। कुन हात थाप्नुपर्छ?
खानु पऱ्यो नि, जाने हात थाप्नुपर्छ।
दाहिने होइन? दाहिने हात थाप्नुपर्छ। अनि लु दादाले अब मलाई पनि उहाँको विधिमा खै के भन्दै हुनुहुन्छ त्यो चाहिँ
सङ्गीता मेवाङ उछालाई एउटा सेसे साङसाङ मुयाङ पनि
भयो।
बान्ताबाट नि आउनु पर्नु पऱ्यो, किराँतबाट नि
के भन्नुभयो त्यो चाहिँ मैले चाहिँ बुझिनँ, तपाईँहरूले पनि बुझ्नुभयो कि भएन थाहा छैन।
रानीको छोरीबाट।
अनि अब यो दियो कलशको बारेमा केही भनिदिनुहुन्छ कि?
ल म अलिकति मेरो अब मुन्दुमको मेलो, राई भाषामा किरावी उडाङका मुन्दुम होइन, बोप्टिट भन्छ, लिम्बू भाषाबाट मुन्दुम भन्छ, कुरो एउटै हो।
हजुर हजुर हजुर
अब हामी यहाँनिर महागुरुको आज जन्म जयन्तीमा यहाँनिर अब यो सुम्निमा पारुहाङ खिमाङ अथवा हिमा थेवा हिमाङ भन्छ को दियो,
हजुर। कुनलाई चाहिँ कुन भन्छ? रातो, पहेँलो, सेतो फुल राख्नु भएको रहेछ।
यो गणेशको हो। गणेशलाई चाहिँ खिमाङ भन्छौँ राईले, लिम्बूले हिमाङ भन्छ।
हजुर
चाहिँ थेवाको हो होइन, पारुहाङको, यता सुम्निमा हिमाको हो।
हजुर हजुर
तुतु तुम्याङहरू हाम्रो बुढापाकाहरू जजमानीहरू आइपुगेको छन्, त्यसले गर्दा हामी यो बत्ती चाहिँ सबै भेला भएर बाल्छौँ। अब तर यो चाहिँ म चाहिँ अब मुन्दुमको मेलो अलिकति छ, माङहरूलाई बोलाउने, आसन ग्रहण गराउने, अनि माङहरूलाई चाहिँ अब हामीले आज महागुरु फाल्गुनन्द हाम्रो समाज सुधारकको चाहिँ जन्म जयन्ती मनाउँदैछौँ भनेर त्यो गर्नुको लागि मैले अब तिनवटा कलश चाहिँ, कलशको दियो चाहिँ बाल्नुपर्छ, मैले बाल्दैछु।
हजुर।
खोइ सलाई अनि चाहिँ अब यहाँ सेमी औँमा पर्छ है, बत्ती बाल्नुपर्छ।
अब चाहिँ
अब यो चाहिँ माङसेमी चाहिँ माङसेमी हादुम्लो हो भन्छ,
हजुर, त्यो भनेको चाहिँ के हो दादा?
यो चाहिँ माङको बत्ती बाल्नुपर्छ भनेको।
सेमी होङमा पर्छ, औङमा पर्छ, अब उठमा पर्छ है। ल
हुन्छ ल सेवाङने।
सेवा सेवा सेवा। अब यहाँ यो धुप पनि बाल्नुपर्छ। सिपा परमपाती भैरौपाती एउटा है माङलाई मुयाउँछ एउटा अलेक आजन सेवा मुयाउँछ है।
भ्यालेन्टिनो के बेग यस्तोबाट किनेको हो।
सेवा मुयाली
कति भन्दो रहेछ 75 छ त।
यो चाहिँ अब ओरिजिनल सिक्पा धुप्पीको हो कि के को भन्छ नानाले यहाँको।
अँ ए
ल अब
ल अब चाहिँ दादाले बत्तीहरू बालिसक्नु भएको छ अनि उहाँले चाहिँ अब मुन्दुम पर्ने सुरु गर्नुहुने होइन। अब चाहिँ उहाँले
कति महँगो
केही कुराहरू तपाईँहरू सामु क्लियर गराउँदै हुनुहुन्छ। अब चाहिँ तपाईँहरूले हाम्रो गुरु हाम्रो आजको माङपाले चाहिँ केही कुराहरू तपाईँहरूलाई क्लियर गराउन चाहनु भएको छ, मलाई पनि थाहा छैन।
सेवा साबाले होइन।
सेवा साबाले अनि फागुन सुरुमा चाहिँ उहाँले फाल्गुनन्द गुरुकै बारेमा भनिदिनुहुन्छ होला होइन?
अब महागुरु फाल्गुनन्द भनेको चाहिँ आजभन्दा 140 वर्ष अगाडि होइन, 40 वर्ष अगाडि 1942 सालमा चाहिँ चुक्तिनामा भन्ने चाहिँ पाँच थरको एउटा ग्रामीण भेगमा चाहिँ जन्मिनु भएको हो।
माङसेबुङ होइन?
माङसेबुङ होइन, माङसेबुङ त यता भइगयो नि अहिले वर्तमान गुरु भएको ठाउँ होइन।
ए हजुर
त्यहाँ जन्मेर चुक्तिनामामा जन्मेर चाहिँ गैरी गाउँ भन्नेमा जन्मेर चाहिँ उहाँले चाहिँ अब उहाँ चाहिँ त्यस्तो ठाउँमा समाजको विरुद्धमा केही कुरा बोलिसक्दा मार्नु पनि सक्थ्यो त्यतिखेर, अब त्यस्तो हुन्थ्यो नि त।
हजुर
त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ छोरी मान्छेलाई चाहिँ रीति खानु हुँदैन, बेचेर खानु हुँदैन भनेर उहाँले चाहिँ सम्झाएर समाजलाई सुधार गर्नुभएको।
दाइजो पट हजुर
देउतालाई सेवा गर्दाखेरि अर्काको ज्यान मारेर खुन चढाउनु हुँदैन भनेर उहाँले मान्छेलाई सम्झाइ बुझाएर परिवर्तन गर्नुभएको होइन।
हजुर हजुर
खानुको लागि सेक्तुङ छैन, तर देउतालाई चाहिँ अर्काको ज्यान चाहिँ चढाउनु राम्रो होइन भनेर मान्छेलाई ज्ञान दिएको मान्छे उहाँ महापुरुष हुनुहुन्छ, त्यस विभूति हुनुहुन्छ उहाँ चाहिँ।
दिनुभएको महापुरुष
अनि आज उहाँको जन्मदिन परेकोले गर्दा कार्तिक 25 गते चाहिँ हामीले चाहिँ यहाँ मनाउन खोज्दैछौँ। अब अरू मान्छेहरू कति ड्युटीबाट आउँदै हुनुहुन्छ।
होइन, सोध्न भन्दा त यस्तो आउँछ त यो।
अब हामीले चाहिँ यो दियो 108 बालेर उहाँलाई उहाँको जन्मदिन मनाउने भनेर हाम्रो प्लान छ।
च्याट ए
तर अहिले म चाहिँ अब यहाँ अलिकति सानो के भन्छ अनुष्ठान
अँ त हुँदो रहेछ त त्यस्तो त।
मुन्दुम।
कार्य गर्नुपर्ने छ सानो, त्यसले गर्दा म त्यहाँ लाग्दैछु।
अँ
हवस् त, सेवा सेवा।
ए हस् ल सेवा, धन्यवाद दाजु। ल उहाँ सेवा सभाले चाहिँ पढ्न सुरु गरिसक्नु भएको छ। विधि नियम सिस्टमहरू के के हुन्छ। अनि हाम्रो अक्सर चाहिँ यस्तो हुन्छ चाइनिज कोरिया जस्तै।
तर केन्ताङसँग
यो चाहिँ पुरा चाहिँ घन्टी पनि बजाउँदै हुनुहुन्छ उहाँले घन्टी सँगसँगै। त्यो घन्टी बजाउनुको विशेष चाहिँ के हो दादा?
घन्टी भनेको त अब बाजा हो नि, अब सङ्गीत भगवान्लाई ईश्वरलाई पनि सङ्गीत चाहिन्छ क्या।
बाजा।
म
त्यसले गर्दाखेरि
हजुर त्यही भएर
त
माङसिकहरू भन्छ क्या, माङ भनेको।
पूजा गर्दा म पनि बजाउँछु।
हाम्रो आमा आइपुग्नु भयो यहाँ,
मामाले ऊ आफै वाजन खाँदा पनि हुन्छ हौ, त म भ्याइनँ कि।
सुम्निमा, हाम्रो सुम्निमा मामा।
खाने चाहिँ कुन हो?
यो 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 खाने यो
अब मामाले चाहिँ आफै मात्रै 90 वर्ष
यो कसरी छर्किनु?
यो माङले
पुग्नु भयो। वाजङ्गा मामाले चाहिँ आफै छर्किँदै हुनुहुन्छ।
एउटा पापा मामा
अब मामा पनि छोरा सँगसँगै बसेर सेवा गर्नुहुन्छ। बान्तावा भाषा बोल्दै हुनुहुन्छ मामाले चाहिँ। म पनि बुझ्दिनँ बान्तावा भाषामा के बोल्नु भएको थाहा छैन मलाई पनि। मामालाई चाहिँ फुल चाहियो अरे, अनि दाजुले चाहिँ फुल लिएर दिँदै हुँदैछ।
यही राख्दा भयो त, यो सबैले चलाउने होइन यो फुल।
हजुर त्यही चलाउने हो।
अनि उता पनि बस्नेलाई पनि चाहिन्छ त।
अनि हाम्रो दिदी चाहिँ दाजुलाई वाजङ दिनुको लागि
हुन्छ, त्यहीँबाट सप्लाई गर्दा हुन्छ नि।
त्यहीँबाट होला नि।
चोखो बनाउनको लागि आउँदै हुनुहुन्छ।
यो होइन वाजाङ
यो होइन बाँड्ने त्यो होइन, उयो बाँड्ने चाहिँ हो, मान्छेलाई बाँड्ने चाहिँ त्यो अरे। अब अहिले गर्नुहुन्छ त्यो अहिले राख्नु पुगेन भने थप्नुहुन्छ।
को चाहिँ वाजाङ हो। माथि।
सेवा सेवा ओ sang sang ओ से से ओ सेन दिदिङ सेवा गोइङ सेवा ओ नेवा पुनम सेना कुलाना नारा केनारा मंगला सेवा मंग सेवा
आमा छोराले आफ्नो आफ्नो तरिकाले गर्दै हुनुहुन्छ। हाम्रो आमाले चाहिँ एकदम धेरै गोरुलाई मान्ने गर्नुभएको छ, सो त्यही भएर उहाँले आफै यसरी पूजापाठ गर्नुहुन्छ।
के जङ्दी शरीर मंगे नारा केनारा मंगला पुमा मंग सेवा निग sang पुमा मंग सेवा samang पुमा मंग सेवा निग sang सेवा मंग सेवा samang सेवा मंग सेवा ओ sang sang ओ से से ओ सेन दिदिङ सेवा गोइङ सेवा ओ मेदिङ दिङ दिरक मंगे नारा केनारा मंगला पुमा मंग सेवा निग sang पुमा मंग सेवा samang पुमा मंग सेवा ओ निगे sang सेवा मंग सेवा samang सेवा मंग सेवा ओ sang sang ओ से से ओ सेन दिदिङ सेवा कुइङ सेवा रो ओ जावतिङ तुङ्गा इक्सानि खामेक माना मंगे नारा केनारा मंगला पुमा मंग सेवा निगे sang पुमा मंग सेवा samang पुमा मंग सेवा ओ निगे sang सेवा मंग सेवा samang सेवा मंग सेवा ओ sang sang ओ से से ओ से दिदिङ सेवा कुइङ सेवा सिङ लुङ थिङ लो सिङ सेवा कुइङ सेवा सवाएको बसवाएको वरक मंगे नारा केनारा मंगला पुमा मंग सेवा ओ निगे sang पुमा मंग सेवा samang पुमा मंग सेवा ओ निगे sang सेवा मंग सेवा samang सेवा ओ sang sang ओ से से ओ से दिदिङ सेवा कुइङ सेवा ओ नामनिसा लानिसा मंगे नारा केनारा मंगला पुमा मंग सेवा ओ निगे sang सेवा मंग।
सुन्नेमा जस्तो राम्री भएर आउनुभएको छ।
भिजुअलाइज गरेर ल 1 2 3। ओ ओ ओ
माग्ने सेवाहरू।
ल यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सेवा गर्नुभयो, सेवा गरिदिनु भएकोले गर्दाखेरि सबैले हाम्रो लागि राम्रो, सबैको लागि राम्रो होस्, सबै मान्छेहरूको लागि राम्रो होस्, सबैको लागि राम्रो कल्याण होस्। सेवा अब आज चाहिँ अब लगभग अब एक दुईजना बाहेक चाहिँ हामी सबै भेला भएको छौँ होला। आज महागुरु हाम्रो समाज सुधारक महागुरु फाल्गुनन्द ज्यूको चाहिँ आज 140औं होइन जन्म जयन्ती, 140औं जन्म जयन्ती आज मनाउँदैछौँ।
अरू आइपुगेन सोच्नु भएको छैन त।
अब उहाँको बारेमा हामीले पहिला पनि भनिसकेका छौँ।
नानीहरूले पनि सुन्नुपर्छ है यो कुरा।
हाम्रो जयन्ती मनाउने क्रममा आज कार्तिक 25 गतेको दिन उहाँको जन्मदिन परेकोले गर्दाखेरि चाहिँ आज हामी यहाँ सबैजना बुद्धिजीवीहरू, आमा बुवाहरू सबै भेला भएर हामीले आज सानो रूपमा भए पनि उहाँको नाममा जन्म जयन्तीको 108वटा दियो हामीले बाल्ने प्रज्वलन, दीप प्रज्वलन गर्ने हाम्रो कार्यक्रम रहेको छ। र हामीले माङहरूलाई अघि नै आसन ग्रहण गराइसकेका छौँ मुन्दुमको आधारमा। र अब चाहिँ हामीले दीप प्रज्वलन गर्दैछौँ। हामी सबैभन्दा हाम्रो मामाको सुरु
हाम्रो
दाहिनेबाट
यो बाल दिनुपर्ने
यसो गरेर
दाहिने हातले यो रेक्ट ह्यान्डले हो।
अब बाती
मामा यहाँबाट किनभने भरे हात जोड्छ कि यहाँबाट सुरु गर्दा चाहिँ
आमाले यहीँ बाल्दा हुन्छ।
होइन होइन यताबाट सुरु गर्नु,
अब चाहिँ आमाले
लु अब
आमालाई यो दिनु।
बत्ती बाल्ने सुरु गर्नुभएको छ।
यो दिनु, यो दिनु
उहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो
अँ
भाउजू
आदरणीय मामा हुनुहुन्छ। सो त्यही भएर आमाको हातबाट चाहिँ हामीले बत्ती प्रज्वलन गर्ने सुरु गरिसकेको छौँ।
अन्त दाइले लामो उयो क्यान्डल ल्याउँदै थियो त अब।
खै दाहिने हातमा
साहेबलाई दिनु नानी। अब दिनु
अनि दाजुले क्रमशः हामी सबैजनाले
भरे अन्तिमको बोल्दा चाहिँ हात चाहिँ नडरोस् भन्ने हिसाबले उताबाट त्यसरी बाल्दै जानु।
दीप प्रज्वलन गर्ने नै छौँ।
सबैको नाममा बालिदिनु पर्छ।
आफ्नो आफ्नो परिवारहरू आएको छैन भने, आउनु भ्याएको छैन भने पनि उहाँहरूको पनि नाम गरेर बालिदिनु
म लगायत मैले चाहिँ हुँदैन, किनभने मेरो चाहिँ बाबा भर्खरै बित्नु भएकोले मैले चाहिँ केही गरेको
आमाले एकछिन बाल।
अर्को छैन क्यान्डल।
छुइनँ दीप प्रज्वलनहरू।
त्यही पालो पालो बाल्दा हुन्छ, आँटिँदैन पनि के।
हो त।
लु भान्जाले बाल्नु, बाल्यो नानीले बाल्यो, तिमीले हुन्छ बाबु त बाल्दा हुन्छ।
अब तुम्बा र तुम्बा पछाडि भान्जाले
108वटा बत्ती दीप प्रज्वलन गर्ने सुरु भइसकेको छ यहाँ। क्रमशः नाना आमाले दीप प्रज्वलन गरिराख्नु भएको छ। अनि दाजु पनि यहाँनिर म पनि गर्छु भनेर यता यहाँनिर बाबुले पनि बालिरहेको छ।
यसो पारेर बालेर यसरी यताको अगाडि बाल्यो भने भरे यताको बाल्दा
नानीहरूलाई पनि सिकाउनुपर्छ संस्कार संस्कृति, सानो बालकहरूदेखिलाई हामीले नै सिकाउने, त्यही भएर।
ल कतिवटा बाल्यो?
दुईटा एउटा बाल्दा हुन्छ।
अब हाम्रो सेवा सेवाको पालो चाहिँ भर्खर भर्खरै आउँदैछ,
ए म त सीताको आउने हाम्रो
पनि आउनुभयो।
लाग्दैछ। अब केही हाम्रो केही छुटपुट केही प्रतिशत 100मा 1% भने जस्तो केही मान्छेहरू आउनु बाँकी छ हाम्रो केही आजको एटेन्डेन्सहरू। त्यस पछाडि हाम्रो अब सकिन्छ। त्यस पछाडि चाहिँ हामीले अब गुरुको जन्म जयन्तीको एउटा शुभकामना उहाँको गरेर चाहिँ अनि हामी विसर्जन गर्छौँ। ल
अब हामीले त बाल्यौँ नि त, अब आउनेहरूले बाल्छ।
बालेर सबैजनालाई माङपुङ लगाउने कार्यक्रम हाम्रो सेवा सेवाबाट भइरहेको छ।
अलिक सानो लगाइदिनु ल, गुरुको टोलीबाट मेरो
क्रमशः सबैजनालाई लगाइदिँदै हुनुहुन्छ दादाले।
गुड बोय।
ल मामालाई पनि माङपुङ लगाइदिँदै हुनुहुन्छ दादाले। ल मामाको आशीर्वाद।
फाल्गुनन्द गुरु।
ल धन्यवाद।
आज चाहिँ हामी अन्तिम चरणको सेवा सेवाको पाठ पूजा प्रसाद खानपिन सुरु गर्न लागिसकेका छौँ। तपाईँहरूले पनि हेरेर एकदम मनोरञ्जन गर्नुभयो होला भन्ने आशाका साथ यहाँ चाहिँ खानपिन सुरु भइसकेको छ। अनि thank you for watching. फेरि अर्को भ्लगमा भेट्ने आशाका साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई।